सामाजिक सञ्जाल फेसबुक अहिले युवाहरूमाझ निकै लोकप्रिय रहेको छ। मनको भावना पोख्न होस् या आफन्त लागि प्रयोग गरिएको फेसबुकलाई सामाजिक कार्यको उद्गम थलो बनाउनु पर्छ भन्ने सोचसहित चार युवाले एउटा समूह निर्माण गरे, जसमा ती चारैजना एक आपसमा परिचित थिएनन्। परिचित थियो त केवल उनीहरूको विचार, जुन समाजमा सकारात्मक कार्यको थालनी गर्नु थियो। चारजना संस्थापक रहेको समूहमा उनीहरूले जस्तै साझा विचार राख्ने पाँचजना थप गरी 9 सक्रिय सदस्य सहित समाजमा केही सकारात्मक सुरुवात गर्ने उद्देश्यसहित उनीहरूको यात्रा सुरु भयो। उनीहरू 9 जना आपसमा व्यक्तिगत रूपमा परिचित नभए पनि त्यो भेट सामाजिक सञ्जालले सम्भव भयो।
न्यानो स्पर्शको सुरुवात चाहिँ हामी जस यसो फन ग्रुपहरू थियो, फन ग्रुपहरूमा कुरा गर्दा गर्दै चाहिँ साथीभाइहरूसँग भेट भएर एउटा ग्रुप च्याट बनाएर कुरा भइरहेको थियो। अनि त्यसैमा चाहिँ हामीले पनि केही गरौँ न आफ्नो सोसाइटीको लागि फ्री टाइममा भनेर चाहिँ एउटा ग्रुप च्याट भयो। त्यसमा चाहिँ चारजना दाजुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ है, दुईजना बाहिर हुनुहुन्छ, एकजना पोखरा, एकजना चाहिँ हिलेमा हुनुहुन्छ धनकुटामा। अनि हामी उहाँ दाईहरूले चाहिँ हुन्छ गरौँ केही गरौँ न, हामी पनि आखिर फेसबुक एउटा ग्रुपबाट फेसबुकलाई राम्ररी सदुपयोग गरौँ न भन्ने कुरा आयो। अनि कुरा गर्दा गर्दै हामी पाँचजना थप्यौँ है, 9 जना भएर चाहिँ कुरा भयो। ती साथीहरू चाहिँ फेसबुकमा चाहिँ अननोनै हो, यसो कुरा गर्दै जाँदा कहाँ कहाँ भेट हुन्छ नि, त्यस्तै भेट हुँदाखेरि चाहिँ एड गरेँ होइन। अब कुरा मिल्थ्यो, अब कोही कोही आफूभन्दा ठुलो पनि हुनुहुन्छ, दादाहरू हुनुहुन्छ होइन। कुरा गर्दा गर्दै त्यसरी चाहिँ भेट भएको क्या। त्यो हामीले चाहिँ मान्छे भेटेर त्यो गरेको न अझसम्म पनि म एज अ प्रेसिडेन्ट छु न्यानो स्पर्शको होइन, एज अ को फाउन्डर छु होइन। आफ्नै ग्रुपको फाउन्डर दाईहरूलाई मैले भेटेकै छैन, त्यसरी चाहिँ हो।
सदस्यले राष्ट्रिय दैनिकमा काठमाडौँ नजिक रहेको दृष्टिविहीन अध्ययन गर्ने विद्यालयको समाचार पढेपछि उनीलाई लागेछ हाम्रो समूहले पनि विद्यालयमा सहयोग किन नगर्ने। त्यसपछि उनीहरूले आपसमा छलफल गरी उक्त विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरेका छन्। उनीहरूको समूहले गरेको पहिलो सकारात्मक कार्यको सुरुवात त्यहीँबाट भयो।
चाहिँ हाम्रै मेम्बर्सबाट चाहिँ कुरा आयो क्या। मैले एउटा पत्रिका कान्तिपुरमा कोपिला आउँछ नि, कोपिलामा चाहिँ एउटा पढाएको थिएँ, लेख पढाएको थिएँ। त्यहाँ चाहिँ एउटा थियो क्या नाम, Free Resident for Blind Children भन्ने नाम थियो होइन। त्यहाँको एकजना बच्चाको लेख आएर चाहिँ अनि हामीले चाहिँ यसो सोच्दा यो ग्रुपमा चाहिँ केही होला भनेर चाहिँ हामीले त्यहाँनिर चाहिँ खोज्दै जाँदाखेरि चाहिँ त्यो आयो। अनि त्यसपछि त्यो ठाउँमा चाहिँ हामी गयौँ क्या, सर्वे गर्न गयौँ है। त्यो ठाउँ पनि हामीले नभेटेर है हामी एक दिन पुरै लगाएर बालाजु बाइपासभन्दा माथि लोलाङ भन्ने ठाउँ, टाडकेश्वर नगरपालिका, त्यहाँनिर गयौँ, दिनभरि गयौँ, गएर भेट्यौँ, यसो बुझ्यौँ होइन त्यहाँ के कस्तो छ भनेर। 9 जना 8 जना त्यहाँ चाहिँ भिजुअल इम्पायर्ड पर्सनले नै खोल्नु भएको रहेछ संस्था है। यसो बुझ्दाखेरि चाहिँ अब डोनेसनहरू पनि नआउने होइन, अलिकति निडी टाइपको, अलिकति हेल्प नपुगेको टाइपको, 4वटा मात्रै रुम, 10 जना बच्चा, अब किचन पनि त्यही होइन, अलिक इनफ नभएको, अनि खानेकुराहरूको पनि त्यहाँनिर अलिकति प्रब्लम भएको देखेर चाहिँ हामीले त्यहाँ बुझ्यौँ। बुझ्दाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू जस्तो त कति धेरैजना आउनुहुन्छ, हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, जानुहुन्छ, अब त्यो फोटो देखाएपछि पैसा पनि दिन्छन् मान्छेले भन्ने कुराहरू पनि गर्नुभयो। तर हामी चाहिँ भर्खरै हामी चाहिँ युथ्सहरू हो, हामी स्टुडेन्टहरू हो, हामी त्यस्तो चाहिँ होइन भनेर त्यो कुराहरू भएपछि त्यो सर्वे गरेर आयौँ, फोन नम्बरहरू लिएर आयौँ। अनि त्यसपछि टाइमहरू फिक्स गऱ्यौँ। अनि हामीले चाहिँ सबैजनासँग सल्लाह गऱ्यौँ। त्यतिखेर चाहिँ मेम्बर्सहरू नयाँ नयाँ हुनुहुन्थ्यो। अनि हामीले फन्ड कसरी उठाउनु त, प्रोग्राम त गर्ने, कम्तीमा त त्यहाँ गर्नलाई त पैसा चाहियो, विदाउट त्यो फन्ड त हुँदैन भनेपछि चाहिँ हामी फाउन्डर्स र को फाउन्डर्सले नै फर्स्ट प्रोग्राम हो, हामी आफै गरौँ न सबैजनाले हालेर भनेर मैले पनि मेरो तर्फबाट गरेँ। बाहिर हुने दादाहरूले पनि गर्नुभयो होइन, सबैजना हामी 9 जना भएर चाहिँ फर्स्ट प्रोग्राम त्यहाँनिर बच्चाहरूको लागि गरेको हो।
पहिलो कार्यक्रम र त्यस पछाडि प्राप्त आफन्त र साथीभाइहरूबाट पाएको स्याबासीले राम्रो काम गरे सबैले माया गर्ने रहेछन् भन्ने उनीहरूलाई लाग्यो, जसका कारण उनीहरू आफ्नो काम तथा छलफललाई निरन्तरता दिइरहेका छन्। पहिलो कार्य लगत्तै आफ्नो ऊर्जामा कमी हुन नदिई 15औं अन्तर्राष्ट्रिय बाल श्रम तथा बाल शोषण विरुद्धको दिवसमा शान्ति तथा सद्भावपूर्ण जनचेतनात्मक र्याली आयोजना गरेका रहेछन्, जुन कार्यक्रमलाई काठमाडौँका विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि साथ दिएका रहेछन्। रत्नपार्कबाट सुरु भएको सो र्याली माइतीघर मण्डला पुगेर समाप्त भएको थियो।
पहिलो प्रोग्राममा अनि धेरै मेम्बर्सहरू पनि आउनुभएको थियो। जस्तो हामीले मेम्बर्सहरूलाई चाहिँ हामीले प्रोग्राम गर्न लाग्छौँ भनेर भन्यौँ, तर फन्ड चाहियो यताउति चाहिँ भन्यौँ, किनभने सबैजना स्टुडेन्ट हुन्छ हुँदैन भन्ने चाहिँ हाम्रो धारणा पनि हो क्या। किनभने सुरुमै चाहिँ उहाँहरूसँग हुन्छ ल गरौँ भन्दा पनि सकिँदैन नि त, अब कतिजनाको त बाहिरबाट आएर पढ्न बस्नु भएको पनि हुन्छ होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामी त्यहाँनिर एकैचोटि 21 जना, हामी 9 जना फाउन्डरमा हामी 4-5 जना फाउन्डर ग्रुपबाट गएको थियौँ होइन, अरू सबै मेम्बर्स हुनुहुन्थ्यो क्या। अनि जस प्रोग्राम एकदमै राम्रो भयो, त्यहाँको बच्चाहरू, त्यहाँको भिजुअल इम्पायर्ड होइन जो देख्न सक्नुहुन्न, यति रमाइलो भयो, उहाँहरूको ट्यालेन्टहरू बाहिर आयो होइन, उहाँहरूले गीतहरू गाउनु भयो, हामीले डोनेसन गऱ्यौँ, उहाँहरूसँग चियाहरू खायौँ बसेर, हामीले लगेको खानेकुराहरू पनि खायौँ बसेर सँगै, एकदमै गीतहरू गाउनु भयो। हामी त एकछिन त्यहाँनिर बसेको मात्रै थियौँ, त्यहाँनिर बाबुहरूले त चिन्नुभयो क्या, हाम्रो आवाजले हामीलाई चिन्नुभयो क्या, फेरि पनि आउनुहोस् न, मेरो घर त यति टाढा छ, मलाई प्यारेन्ट्सहरू भेट्न आउनु भएको छैन, मेरो त कोही पनि छैन भनेर रुँदै पनि भन्नुभयो क्या। त्यो सम्झिँदा त मलाई फेरि पनि जान मन पनि छ। हामीले अब प्लानिङ गर्दैछौँ होइन, केही पऱ्यो भने जाऊँ न, हामी आफैले गरेर जाऊँ, न्यानो स्पर्शबाट जाऊँ गरौँ भन्ने सोच पनि छैन। एकदमै राम्रो भयो फर्स्ट प्रोग्राम चाहिँ हाम्रो।
काम गर्नका लागि कुनै सङ्घ संस्थामा आबद्ध हुनुपर्छ, उच्च ओहदामा आसीन हुनुपर्छ भन्ने छैन। उनीहरू हालसम्म आफ्नो खाजा खर्च नै जोगाएर समूहको कार्य सम्पन्न गरिरहेको बताउँछन्। न त कुनै ठूलो सुविधा सम्पन्न कार्यालय नै छ उनीहरूसँग, छ त केवल जोस, जाँगर र सकारात्मक सोच। उनीहरू आफ्नो छलफल तथा कार्यक्रम ललितपुरमा अवस्थित एक विद्यालयले उपलब्ध गराएको सभा हलमा गर्ने गर्दछन्। उनीहरूको काम र उत्साह देखेर जो कोही पनि आकर्षित हुने गर्दछ। त्यसरी नै पछिल्लो दिनहरूमा उनीहरूको समूहमा व्यापारी, जागिरे तथा अन्य पेसामा आबद्ध व्यक्तिहरू समेत जोडिन आइपुगेका छन्।
यसबारेमा मैले पहिलेदेखि सुनिरहेको थिएँ, पहिले सुनिरहेको साथीहरू थाहा पायो। मेरो दुबई बस्ने साथीले नै मलाई यहाँ चाहिँ इन्भल्भ गराउनु भयो। त्यसपछि यहाँको एक्टिभिटीमा म बिस्तारै बिस्तारै आबद्ध हुँदै गएँ। यो दोस्रो तेस्रोवटा कार्यक्रममा पनि आबद्ध, फिजिकली नै आबद्ध हुन पाएँ। त्यो कार्यक्रम हेर्दाखेरि सबैजना लागेका देखेँ, सबैजना एकदम मजाले यो काम गरौँ भने समाजसेवाको लागि म पनि त्यो त पहिलेदेखि म इन्डिभिजुअली पनि कहीँ कतै केही पर्दाखेरि म आफ्नो तर्फबाट गर्थेँ कि जहाँ जुनै ग्रुप होस् चाहे जे होस् म जहाँ त्यस्तो गर्थेँ। अब यो समाजसेवा गर्नु पाउँदा मलाई जना एउटा मैले टिम पाएँ, त्यहाँ टिममा गर्दा झन् मलाई सजिलो भयो, धेरै कुरा बुझ्न पाइयो। अनि पछिल्लो पटक दुईवटा तिनवटा कार्यक्रममा चाहिँ म पनि आफै गएँ। त्यो प्रत्यक्ष देख्दाखेरि झन् राम्रो, अब यता सबैजना देखियो, त्यसमा चाहिँ यस लाग्यो।
सबै काम भौतिक कुराले मात्र सम्भव हुँदैन भन्ने उनीहरू जसले जसरी सकिन्छ त्यसरी नै सहयोग गर्नुपर्छ भन्ने सोच राख्दछन्, जसको उदाहरण सिन्धुपाल्चोकको गिरानचौरमा धुर्मु सुन्तलीले निर्माण गरिरहेको गिरानचौर एकीकृत बस्ती निर्माणमा उनीहरूले गरेको श्रमदान तथा स्वास्थ्य शिविर कार्यक्रमलाई नै लिन सकिन्छ। उक्त समूहका करिब 300 जना भन्दा बढी सदस्यहरूले श्रमदान गरेका रहेछन्। स्थानीय व्यक्तिहरूको स्वास्थ्य जाँच समेत गरिएको उक्त कार्यक्रममा खाद्य सामग्री समेत वितरण गरेका थिए उनीहरूले।
सिन्धुपाल्चोकमा गरेका थियौँ है। यो चाहिँ हाम्रो फर्स्ट एकदमै ठुलो प्रोग्राम हो। सिन्धुपाल्चोकमा धुर्म सुन्तले फाउन्डेसनले खोल्नु भएको, जस त्यहाँनिर 65वटा घर बन्दैछन् होइन। अनि हामीलाई हाम्रो गीत छेत्री हुनुहुन्छ प्रोग्राम कोअर्डिनेटर होइन, उहाँलाई चाहिँ खबर आयो यहाँ हेल्थ क्याम्पको लागि एकदमै समस्या भयो, पैसा दिने डोनेसन गर्ने धेरै हुनुहुन्छ तर यहाँनिर आएर काम गरिदिने कोही पनि हुनु भएन। अब कतिजना काम गर्नुहुन्छ, किलाहरूले लाग्छ, कति बिरामी पर्नुहुन्छ होइन, उहाँहरूको लागि केही गरिदिनुहोस् भनेर चाहिँ गीत छेत्रीलाई चाहिँ खबर आयो। त्यसपछि उहाँले कुरा राख्नुभयो। कुरा राखेपछि चाहिँ हामीले सबै म्यानेज गरेर ग्रुपमा प्लानिङहरू गरेर छलफल गरेर चाहिँ हेल्थ क्याम्प प्लस श्रमदान भनेर चाहिँ प्रोग्राम राखेको थियौँ होइन, जसमा चाहिँ 11जना मेम्बर्सहरूले हेल्थ क्याम्पमा बेसिक हेल्थ क्याम्प दिनुभयो। त्यहाँनिर 365जना जतिलाई चाहिँ बेसिक हेल्थ क्याम्प दिनुभयो होइन। नर्सेसहरू, डक्टरहरू हाम्रो ग्रुपमा एचएहरू हुनुहुन्छ होइन, हाम्रै ग्रुपमा हुनुहुन्छ होइन उहाँहरू पनि। अनि त्यसपछि उहाँहरूले त्यो गर्नुभयो। अनि अरू जसले अब इन्जिनियरिङहरूको हुनुहुन्छ, स्टुडेन्टहरू हुन्छ, अनि सक्ने नसक्नेले चाहिँ श्रमदान पनि गर्नुभयो होइन। जस एकदमै राम्रो भयो त्यो प्रोग्राम पनि, जस केही उहाँहरूलाई पनि भयो र हामीले पनि केही गर्ने मौका पायौँ राम्रो काममा भनेर चाहिँ एकदमै थर्ड प्रोग्राम एकदमै राम्रोसँग सम्पन्न भयो।
न्यानो स्पर्श समूहमा जोडिन थुप्रै नयाँ सदस्यहरूको प्रस्ताव आइरहेको बताउँछन् यसका संस्थापकहरू, तर उनीहरू सबैलाई सदस्यता दिइरहेका छैनन्, किनभने सदस्य बढी देखाउन भन्दा पनि कर्ममा जोड दिने उनीहरू बताउँछन्। कुनै पनि कार्य सञ्चालनका लागि आर्थिक स्रोतको भूमिका त रहन्छ नै। उनीहरूको समूह सञ्चालनका लागि आवश्यक पर्ने आर्थिक स्रोत हालसम्म त उनीहरूले आफ्नै खल्तीको खर्चबाट जुटाउँदै आएका छन्। साथै आगामी दिनमा केही सृजनशील कार्य गरेर आर्थिक सङ्कलन गर्ने उद्देश्य रहेको बताउँछन् न्यानो स्पर्श समूहका अध्यक्ष सङ्गीता भट्टराई।
आर्थिक सङ्कलन चाहिँ अब हालसम्मको प्रोग्रामहरूमा चाहिँ हामी मेम्बर्सहरूबाटै जति सकिन्छ त्यति गरेको छौँ होइन। अनि हामीले बाहिरबाट उठाएको भनेको बाढी पीडितको लागि मात्रै हो, जुन चाहिँ हामीले कलेजेसहरू, स्कुलहरूबाट र रोड कलेक्सन बाहिर स्ट्रिट कलेक्सन गरेर उठाएको थियौँ होइन। नत्र चाहिँ हाम्रो भित्रै हाम्रै मेम्बर्सबाट 50-100 अब जसले जति सक्छ त्यति गर्नुभएको छ। र हाम्रो न्यू कन्सेप्ट एउटा पनि आएको छ क्या, सधैँ हामी युवाहरू भनेको सधैँ हात फैलाउने मात्रै होइन क्या, हामीले नै सिर्जना गरौँ न, कति दिन चाहिँ अरूसँग हात फैलाएर हामी माग्ने मात्रै क्या, अब यो माग्ने काम चाहिँ बन्द गरौँ, हामीले नै केही कार्यक्रमहरू गरौँ जसबाट चाहिँ हाम्रो फन्ड चाहिँ कलेक्सन होस्, अलिकति त्यसबाट प्रफिट पनि हुन्छ होइन, त्यसलाई प्रफिटलाई चाहिँ हामीले सोसल कामहरूमा गरौँ भनेर हामीले यो न्यू कन्सेप्ट चाहिँ अहिले बिस्तारै निकाल्दैछौँ है। जस अब हात चाहिँ नफैलाऊँ, आफूले सिर्जना गरौँ भन्ने पनि छ।
एसएलसी दिएर बसेकादेखि लिएर स्नातक तह अध्ययन गर्ने सम्मका विद्यार्थीहरू सदस्य रहेछन्। विभिन्न विषय अध्ययन गरिरहेका विद्यार्थीहरूलाई समूहमा आबद्ध रहेर यसले गर्ने कार्यक्रमका कारण आफूले पढेका कुरा व्यवहारमा उतार्न समेत सहयोग मिलेको, साथै युवाहरूबीच आपसी एकता तथा सृजनशीलता पनि बढेको बताउँछन् उनीहरू।
जो मान्छे चाहिँ यस्तोमा अर्गनाइज आफै इन्भल्भ भएर काम गर्नुहुन्छ, यो भनेको प्र्याक्टिकल नलेज हो एउटा, र एकदमै स्टडीमा एकदमै सपोर्ट गर्छ भन्ने कुरा गर्नुहुन्छ कि। जस्तै म हेल्थ केयर म्यानेजमेन्ट पढ्छु है, अनि अस्ति सिन्धुपाल्चोक गएँ त्यो उसमा, त्यहाँ हेल्थको कुरामा मैले धेरै बुझेँ। पछि एक्जाम दिन जाँदाखेरि त्यो कुरालाई मैले त्यहाँ लेखेँ, त्यो हुन्छ। अनि होइन मैले मेरो हिसाबमा चाहिँ जति पनि मैले देखेको छु धेरै जसो उहाँहरूले चाहिँ हजुरको पढाइ सँगसँगै काममा पनि लगिराख्नुपर्छ कि, देखिरहेको हुन्छ त्यो ब्याचलर लेभलमा त्यस्तै हुन्छ, काम गर्नुहुन्छ, जब गर्नुहुन्छ होइन, त्यो हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी पढाइ नै गरिरहेको छौँ होइन। कसैको पढाइ छ, पढाइ छोडेर कहिले पनि नआउनुहोस् भन्छौँ, पढाइ हो सबैभन्दा महत्त्वपूर्ण, त्यसपछिको कामहरू सोसल वर्करमा हो है, आफ्नो डेभलपमेन्ट पछि अरूलाई हेल्प गर्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ हामीले एकदम प्रायोरिटीमा राखेको छौँ पढाइ चाहिँ। पढाइलाई अहिलेसम्म ह्याम्पर भएको छैन कसैको पनि। ऊबाट मैले केही सिक्नु पऱ्यो, उहाँबाट मैले केही सिक्नुपर्छ है, सिक्नु चाहिँ पर्छ सबैबाट भन्ने कुरा छ। कसैले पनि म ठुलो हो, मलाई सबै थोक आउँछ, इभन हाम्रो ठुलो एकदमै हाइली प्रोफेसनल उहाँले पनि होइन, मैले पनि यहाँबाट केही सिक्नुपर्छ। मेरो नलेज पुरानो पनि हुनसक्छ, अहिले रिसेन्टलीको युथहरूको नलेज नयाँ हुनसक्छ, नयाँ ट्रेन्डमा जानु पनि हुनसक्छ, मेरो नलेज कुनै ठाउँमा काम लाग्छ, उहाँको नलेज कुनै ठाउँमा काम लाग्छ भनेर डिफ्रेन्ट मिलेर चाहिँ फ्युजन भएर चाहिँ काम गरिरहेको छौँ अहिलेसम्म हामीले उसमा।
सदस्यहरू विद्यार्थी, व्यवसायी लगायत जागिरे पनि भए कारणले उनीहरू फुर्सद तथा बिदाको समय सामाजिक काम गर्ने गरेको बताउँछन्। उनीहरूले गरेको काम र त्यसबाट प्राप्त नामका कारणले परिवारबाट पनि थप सहयोग तथा हौसला मिलेको बताउँछन् यसका सदस्यहरू।
20 रुपियाँ दिनुभएको छ भने 10 रुपियाँको खाजा खाने क्या, 10 रुपियाँ चाहिँ मेरो लागि सोसल वर्कका लागि केही होस् न भनेर 10 रुपियाँ जोगाएर भने सही गर्थेँ। र घरबाट नै दिनुहुन्छ समाजसेवी भनेर। पहिला चाहिँ बिलिभ गर्नु हुँदैन थियो, कहाँ जान्थ्यो यति बेला जमाना खराब छ भन्नुहुन्थ्यो, नजा भन्नुहुन्थ्यो, पैसा पनि दिनुहुँदैन थियो। अहिले जुन समाजसेवी गर्दै जाँदाखेरि बाबाहरूलाई नै एकदमै भयो नि त यसले गर्ने रहेछ भनेर अहिले माग्दाखेरि दिनुहुन्छ।
समाजसेवाले पक्कै पनि मनलाई शान्ति दिनुका साथै समाजप्रतिको पनि जिम्मेवारी बोध गराउन मद्दत गर्दछ। यसरी नै सामाजिक सञ्जालमा आएका विभिन्न समाचारले गर्दा न्यानो स्पर्श समूहको काम मन पराएर असनका एक जुत्ता व्यापारी जोड्न आइपुगे, जसले जे सकिन्छ त्यही गरौँ, जसरी सकिन्छ त्यसरी गरौँ भन्ने भावनालाई आत्मसात गर्दै उनले उक्त समूहले गरेको कार्यक्रमलाई सहयोग गरेका रहेछन्।
उहाँहरूको त्यो जुन फेसबुक पेज देखेँ, ताकि तपाईँको चाहिँ पैसा मात्रै होइन, तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जस्तै पुरानो कपडाहरू, मतलब लाउन योग्य जुत्ताहरू। त्यो हिसाबले मैले के सोचेँ भने मसँग पैसा थिएन, मैले के सोचेँ, मैले सजिलै जुत्ता के अरे म जुत्ता व्यवसायमा लागेको मान्छे पक्कै घर बाढी भएर त्यहाँको मान्छे खाली खुट्टा छन्। के सोचेँ भने मैले सोचेँ, त्यसपछि उहाँलाई यसै गर्न लगाएपछि मैले उहाँलाई रिक्वेस्ट गरेँ, म पनि सहयोग गर्न चाहन्छु, न कि उहाँहरूले चाहिँ मलाई भनेको होइन कि तपाईँ पनि सहयोग गर्नुहोस् भनेर। हामी त्यतिन्जेलसम्म हाम्रो चिना परिचय केही पनि थिएन। अनि उहाँहरू आउनुभयो, पसलमा आउनुभयो, अनि मैले जुत्ता सायद यस्तै 41-42 जोड जति चाहिँ जुन हिसाबले चाहिँ त्यो जुत्ता डोनेसन गरेँ। त्यतिखेर खुसी लाग्यो। जुन हुन त त्योभन्दा अगाडि पनि मैले डोनेसन मतलब अरू अरूबाट गरिराखेको थिएँ, जुन त्यो फिलिङ हुन्छ त्यो साँच्चै नै निकै मजाको हुन्छ, निकै राम्रो हुन्छ जस्तो फिल भयो मलाई।
समूह सुरुवातको छोटो समयमा नै धेरै काम गरेका उनीहरूले कार्यक्रम के गर्ने भनेर आपसमा छलफल गरी तय गर्दै आएका छन्। हालसम्म आधिकारिक रूपमा दर्ता समेत नरहेको उनीहरूले आफ्नो बलबुत्ताले भ्याएसम्मको कार्य गर्नमा तल्लीन छन्। उनीहरू नामका लागि भन्दा पनि समाजबाट प्राप्त वाहका कारण उत्साहित छन्। शैक्षिक सामग्री वितरण होस् या श्रमदान गर्ने काम, उनीहरूले गर्ने सम्पूर्ण कार्यक्रम आफ्नै बुद्धि र विवेकले गर्दै आएका छन्।
फर्स्ट प्रोग्राम हामीले लोलाङमा गर्दा चाहिँ हामी कसैको हेल्प नलियौँ, हामीलाई अब फेसबुकको पेज हो, हामीलाई कसैले ट्रस्ट गर्न पनि सक्दैन, गर्न नसक्न सक्छन्, बरु आफै गरौँ न, आफू गरेपछि ए यिनीहरूले आफै गर्छन् भने हामी चाहिँ किन नगर्ने भनेर हाम्रो पछि अरू आउन सक्छन्, त्यसरी गरौँ भने हामी 9जनाले फर्स्ट प्रोग्राम भनेको त्यतिखेर पनि हामी लगभग 40-45 हजार फन्ड हामी आफै 9जनाबाट उठ्नु भनेको नि एउटा च्यालेन्जको कुरा थियो कि आफैले अब जस्तै म एचए भएँ, म आफ्नो फिल्डमा काम गरिरहेको छु, त्यस्तै अरू साथीहरू अरू काममा फिल्डमा काम गरिरहनु भएको छ। आफ्नो आफ्नो कमाइको केही पर्सेन्ट हामी न्यानो स्पर्शलाई पनि छुट्याउन सक्छौँ महिनाको मन्थली। अब जस्तै खाजा खाने पैसाबाटै केही रुपियाँ छुट्यायो भने पनि पुग्छ।
पूर्व मेचीदेखि पश्चिम महाकाली 75वटै जिल्ला र विदेशमा समेत सदस्य रहेको यस समूहले केही समय अगाडि सप्तरी जिल्लाको तिलाठीमा बाढीबाट प्रभावित पीडितहरूका लागि खाद्यान्न सामग्री, औषधि लगायत दैनिक उपभोग्य वस्तुहरू सङ्कलन गरी वितरण गरेका रहेछन्। उक्त राहत वितरण कार्यक्रममा करिब 1,25,000 रुपैयाँ बराबरको सामग्री वितरण गरेका थिए उनीहरूले। उक्त कार्यक्रममा सहभागी हुँदाको अनुभव बताउँदै न्यानो स्पर्शका एक सदस्य।
हामी यहाँबाट 4जना गएको थियौँ, 4जना मेम्बरहरू हामी मिलेर गएको थियौँ। अब हामी 4जनाले यता यता कन्ट्याक्ट गरौँला अनि मिलेर यसरी सकौँला भने त्यहाँ पुगेपछि स्थिति फरक पायो कि त्यहाँको उहाँको मान्छेहरूको कोअपरेसनहरू एकदम राम्रो रहेको थियो। उहाँहरूले धेरै सहयोग गर्नुभयो हामीलाई। हामी जति गाह्रो हुन्छ भनेर फिल गरेको थिएँ त्यो गाह्रो केही पनि भएन कि हामी एकदम सजिलोसँग राहत वितरण गर्न सफल भयौँ। अनि हामी पुग्दाखेरि ओहो तिमीहरू जस्तो यङहरू पनि आउने रहेछन् है राहत वितरण गर्न, हामीले त यो त सोचेको पनि थिएन भन्ने जस्तो प्रतिक्रिया आएको थियो।
करिब 400 भन्दा बढी सक्रिय सदस्य रहेको यो समूह अब देशैभरि विस्तार हुने क्रममा रहेको छ र त्यसै अनुरूप पश्चिमाञ्चलमा रहेको युवाहरूले न्यानो स्पर्श पश्चिमाञ्चल समूह भर्खरै निर्माण गरेका रहेछन्, जसको पहिलो कार्यक्रम वृद्धाश्रममा रहेका वृद्ध आमाहरूलाई दर खुवाउने कार्यक्रम रहेको छ। यसरी एउटा सामाजिक सञ्जालमा निर्माण भएको समूहले जुन समाजका लागि अनुकरणीय कार्य गर्दै अघि बढिरहेको छ त्यो साँच्चै नै उदाहरणीय छ। आगामी दिनमा पनि विभिन्न फरक कार्य गर्दै अगाडि बढ्ने आफूहरूको योजना रहेको उनीहरू बताउँछन्।
हामी न्यानो स्पर्श पनि परिवर्तनका एक उदाहरण बन्न चाहन्छौँ होइन। हामीलाई देखेर हामी जस्तै युथ्सहरूले पनि केही गरौँ न, सधैँ आफ्नो पढाइ आफ्नो ठाउँमा छ, करियर आफ्नो ठाउँमा छ होइन, त्यो बाहेक पनि हामीले केही गर्नुपर्छ, केही परिवर्तन। सधैँ अर्काले गरेन नि, यसले गरेन उसले गरेन भनेर कति दिन बस्ने, सधैँ सरकारलाई मात्रै दोष लाउने, जे भएन उतै भएन, हामी के गर्ने, अब बेरोजगार, हामी विदेश पलायन हौँ भन्ने मात्रै हाम्रो सोच होइन क्या। हामी युथ्सहरू भनेको चाहिँ हामी सबैजना मिलेर केही गर्नुपर्छ आफ्नो देशको लागि। हामी नै त हौ नि परिवर्तनका पात्रहरू होइन। हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्ने पनि हाम्रो एउटा उद्देश्य हो क्या। त्यही भएर चाहिँ युथ्सहरू भनेको हामी परिवर्तनका उदाहरण बन्नुपर्छ, बनाउनुपर्छ। अरूलाई देखेर हामीले अरूलाई पनि सिकाउने, आफूले पनि गर्ने र हामीलाई देखेर अरूले पनि गरून् भन्ने चाहिँ हो।
समय आफ्नै गतिमा अगाडि बढिरहेको छ। विज्ञान र प्रविधिले यति फड्को मारेको छ कि हामी विज्ञान र प्रविधिको सही सदुपयोग गर्दै अगाडि बढ्नु चुनौतीपूर्ण रहेको छ। यही चुनौतीको बीचमा सामाजिक सञ्जाल जस्ता एक प्रविधिको महत्त्वपूर्ण आयामको सदुपयोग गर्दै अगाडि बढिरहेको समूह न्यानो स्पर्श सधैँ सबैका लागि समाज रूपान्तरणमा आगामी दिनहरूमा पनि कोसे ढुङ्गा साबित होस्। शुभकामना।